नेपाली कांग्रेसको नेता रामहरि खतिवड़ाले आइजिपीको जिब्रो थुत्नुपर्ने सञ्चार मन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा बोल्दै उनले सञ्चार मन्त्रीले केही दिन पहिला प्रहरीका आइजिपीका जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिएको भन्दै उक्त अभिव्यक्ति आपत्तिजनक रहेको बताएका हुन्। उनले मन्त्रीहरूले जिब्रोमा ब्रेक लगाएर बोल्ने गर्नुपर्ने भन्दै कटाक्ष समेत गरेका थिए। यस विषयमा सदनमा जवाब दिन उनले माग समेत गरे। उनले गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लागियो भन्ने चर्चा चलेको भन्दै यसको जवाब खोज्नुपर्ने उल्लेख गरे।
अहिले सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो, सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
त्यस्तै रासोपा सांसद मनिष झाले पनि जिब्रो थुत्नुपर्ने सञ्चार मन्त्रीको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै वाक स्वतन्त्रता विपरीत बोल्नु उचित नहुने धारणा व्यक्त गरे। उनले एमालेका अग्रजहरूले आफूहरूलाई सभ्यता सिकाउने गरेको भन्दै पहिला आफै मन्त्री परिषदको सदस्यलाई सभ्यता सिकाउन सुझाव समेत दिए।
लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनै केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा। अर्को कुरा, धनुषा जिल्लामा एक वर्षदेखि रामदेव मण्डल र उहाँको श्रीमती आशा देवी एक वर्षदेखि आफ्नो नागरिकताको प्रतिलिपिको लागि धनुषा जिल्ला बटेश्वर गाउँपालिका वडा नम्बर 1 को उहाँ दौडिरहनु भएको छ। र उहाँलाई धनुषा जिल्लामा के भनिन्छ भने त्यो हामीसँग भएको रेकर्डमा देखिँदैन, त्यसैले खोज्छौँ खोज्छौँ भन्नुहुन्छ, तर उहाँसँग वंशज नागरिकता छ भन्ने कुराको कपी मसँग छ। त्यसमा केही केयरमेट भयो, गरिब किसान जसको छाना चुइन्छ तर ऊ बर्सातको परिकल्पना गर्छ र त्यसको लागि अनुरोध गर्छ भगवान्सँग। त्यो छाना चुइँदै गर्दाखेरि नागरिकता केयरमेट भयो। सिडिओ कार्यालयको धर्म र कर्तव्य मापदण्ड होइन कि त्यो सबैको रेकर्ड राख्नुपर्ने? भेटिएन भने एक वर्षदेखि दुःख दिने र आशा देवी भन्नुहुन्छ कत गेल हमर नागरिकता, कहिया भेट्दै, कतै दिन आब पर्तै आब, कहिया देबै भनेर प्रश्न सोध्छ र उसलाई दौडाइरहेको छ एक वर्षदेखि। त्यो रेकर्ड राख्न नसक्ने सिडिओ कार्यालयको अकर्मण्यताको मूल्य किन त्यो गरिबहरूले तिर्नु परिराखेको छ?
उनले धनुषामा रामदेव मण्डल र आशा देवीले एक वर्षदेखि नागरिकताको प्रतिलिपि लिन जाँदा नपाएको र कर्मचारीले रेकर्ड नै फेला नपरेको जवाब दिएको भन्दै प्रशासनको कमजोरीको मारमा सर्वसाधारणलाई नपार्न ध्यानाकर्षण समेत गराएका थिए।